श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, प्यारो दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर म भगवानसँग विशेष प्रार्थना गर्दै माता दुर्गा भवानीको चरण कमलमा नमन गर्दै आज मैले वशीकरण एवं मोहिनी मंत्र लिएर उपस्थित भएको छु। यो मन्त्र कसैले पनि गलत प्रयोग नगर्नुहोला। जो प्रेममा धोका खानेहरू, पति र पत्नी बीचमा धोका खानेहरू र सधैँ झगडा हुने, एकदमै टिकटकबाजीहरू हुने, कुरा नमिल्ने खण्डमा चाहिँ तपाईँले आफ्नो जीवनका लागि यदि प्रेममा सधैँ साथ दिन चाहनुहुन्छ, कसैलाई धोका दिन चाहनुहुन्न, नराम्रो विचार राख्नुहुन्न भनेदेखि यो चिजलाई सहयोग तपाईँले उपयोग गर्न सक्नुहुन्छ। र एकदमै सर्टकट मन्त्र, एकदमै सर्ट छ। र यदि यसमा चाहिँ तपाईँले यो विधिहरू अपनाउँदाखेरि आफू शुद्धता अपनाउनुपर्छ, नराम्रो विचारहरू मनमा राख्नु हुँदैन र अन्यप्रति नेगेटिभ सोचहरू पनि राख्नु हुँदैन। जसलाई तपाईँले माया गर्नुहुन्छ उसलाई स्मरण गर्दै यो कार्यहरू गर्नुभयो भने तपाईँको प्रेमिका, बोयफ्रेन्ड, गर्लफ्रेन्ड या तपाईँको श्रीमान श्रीमती कसैलाई पनि प्रयोग गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। मैले शास्त्र सहितको प्रमाणहरू यहाँहरूको माझमा लिएको छु। यहाँहरूले गलतलाई नठान्नुहोला। र यो मन्त्र चाहिँ कलियुगमा निकै श्रापित हुन्छन्। कुनै पनि मन्त्रहरू सिद्धि नगरिकन कुनै पनि काम गर्दैन, सिद्धै गर्नुपर्ने हुन्छ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै पनि ठाउँमा पीडित हुनुहुन्छ, पैसा डुब्यो, धेरै गाह्रो भएको छ हजुरहरूको लागि, धेरै ठाउँमा गराउनु भयो, काम गरेन भनेदेखि आज म तपाईँलाई चाहिँ आफू स्वयंले पनि गर्न सक्नुहुन्छ यो विधि। र विधि गर्दा एकदमै शुद्धता अपनाउनुपर्छ। मैले विधि समेत तपाईँलाई बताउने छु। पहिलो मन्त्र वशीकरणका लागि, पति वशीकरण या आफ्नो बोयफ्रेन्डका लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। विधि रहेको छ यो मन्त्र पहिला तपाईँले 1008 पटक जप गर्नुपर्छ है, 1008 पटक जप गर्नुपर्छ। यो मन्त्र सिद्ध गरिसकेपछि फेरि तपाईँले आवश्यकता जब पर्छ कसैलाई वशमा गर्ने हो भने यो मन्त्रको प्रयोग तपाईँले थोरै माछाको पित्त लिनुहोला, जुन माछाको पित्तहरू लिनुहोला, त्यसमा थोरै गोरोचन तपाईँले चाहिँ त्यो पूजाको दोकानमा जहाँ चाहिँ पाउँछ गोरोचन, तपाईँले पूजाको दोकानबाट गोरोचन ल्याएर तपाईँले त्यसलाई मिलाएर त्यो मन्त्र अन्तमा चाहिँ 7 पटक पढ्नुभयो र तपाईँले टिका लगाउनु भयो जुन व्यक्तिको नाम लिएर, पति या श्रीमान या तपाईँको बोयफ्रेन्डका लागि ऊ मान्छे वशमा हुन्छ भनेर बताइएको छ। पहिला मन्त्र रहेको छ ओम काम मालिनी ठम ठम स्वाहा। यो मन्त्र महाशक्तिशाली मन्त्र हो। यदि यो मन्त्र तपाईँले प्रयोग गर्नुभयो भने पक्कै पनि सदुपयोग चाहिँ सिद्ध नगरे बिना केही पनि हुँदैन। शुद्धि गर्ने विधिहरू मैले तपाईँलाई बताएँ। यो 1000 एउटा माला लिनुहोला हनुमानको अगाडि या तपाईँले माता कालीको अगाडि चाहिँ फोटो राखेर धूप बालेर कुशको आसन राखेर रातो कपडा धारण गरेर तपाईँले शुद्ध पवित्र भएर कलश स्थापना गरेर 1008 पटक यो मन्त्रलाई पढेर सिद्धि गर्नुपर्छ। मन्त्र निकै सर्ट छ, ओम काम मालिनी ठम ठम स्वाहा यो मन्त्र। र त्यसपछि माछाको जुन पित्त हुन्छ त्यो पित्त निकालेर थोरै गोरोचन मिलाएर तपाईँले चाहिँ 7 पटक त्यो मन्त्रलाई पढेर तपाईँले टिका लगाउनु भयो भने तपाईँको श्रीमान एवं बोयफ्रेन्ड जहाँ संसारको जुनसुकै कुनामा भए पनि वशमा पर्छ भनेर बताइएको छ। भने अर्को मन्त्र चाहिँ मैले लिएको छु, यसलाई पनि गलत प्रयोग नगर्नुहोला। तपाईँको लागि यो पनि पति वशीकरण एवं तपाईँको बोयफ्रेन्ड एवं गर्लफ्रेन्ड या कसैलाई पनि यो मन्त्र पनि गलत प्रयोग गर्नुभयो भने तपाईँलाई नै असर गर्न सक्छ। अर्को विधि तपाईँलाई लिएको छु। यो मन्त्र तपाईँले भनेर आफ्नो पतिको नाम लिएर कुनै पनि महिलाले या दिदीबहिनीहरूले खानामा या पिउनको चिजहरूमा तपाईँले आमन्त्रण गरेर आफ्नो श्रीमान एवं बोयफ्रेन्डलाई खुवाउनु भयो भने वशमा हुन्छ भनेर बताइएको छ। के चिजहरूलाई तपाईँले खाना जेसुकै खुवाउन सक्नुहुन्छ, चक्लेट होस्, मिठाई होस्, तपाईँको खानेकुराहरू जे होस्, चिया, कफी, पानी, दुध आदि। यो मन्त्र चाहिँ पहिला तपाईँले 300 पटक पढ्नुपर्छ, 300 पटक भन्नुपर्छ। मन्त्र एकदमै सजिलो छ, मन्त्र अति सजिलो छ है। 300 पटक पढेर तपाईँले खानामा दिनुभयो भने तपाईँ विदेशमा America, Japan, Australia, Korea, Singapore कुनै पनि देशमा हुनुहुन्छ, कति व्यक्तिहरूले मसँग जोड्नु भएको छ उहाँहरूलाई पनि विशेष गरेर म भन्छु यो मन्त्र चाहिँ तपाईँले खानपिनको कुरालाई चाहिँ प्रयोग गरेर तपाईँले यदि गर्नुभयो भने पक्कै पनि यो एकदमै सही पर्छ, वशमा पर्छ। यो मन्त्र छ या वासितु या वासितु है। यो मन्त्र एकदमै सजिलो छ। यो मन्त्रलाई चाहिँ 300 पटक पढ्नुपर्छ है, 300 पटक भन्नुपर्छ। यो मन्त्रलाई चाहिँ या बा वा सितु है, वा सितु है। तपाईँले यो मन्त्र लेख्नुहोला, या वासितु या वासितु। यो मन्त्र चाहिँ तपाईँले 300 पटक भनेर तपाईँले कुनै पनि खानपिनको चिजलाई चाहिँ लिएर फुक मारेर तपाईले खान दिनुभयो भने वशमा पर्छ भनेर बताइएको छ। अर्को तेस्रो विधि तपाईलाई मैले भन्दैछु, यो मन्त्रलाई पनि गलत प्रयोग नगर्नुहोला। यो विधि चाहिँ अर्को तेस्रो विधि हो। यो मन्त्रलाई 10,000 पटक जप गर्नुपर्छ, गरिसकेपछि सिद्धि हुन्छ। विधि गर्ने तरिका माता कालीको अगाडि फोटो राख्ने, कलश स्थापना गर्ने, मन्त्र पढ्ने, सिद्ध रुद्राक्षको मालाद्वारा, कमलगट्टाको मालाद्वारा जप गर्ने र आवश्यकताको समयमा शुक्ल पक्षको परिवा एवं ग्रौतियाको चिडियाको थोरै मासु लिने र 21 पत्रको यो पटक मन्त्र पढेर थोरै मांस या पान या कुनै पनि व्यक्तिलाई खुवाइदियो भने त्यो व्यक्ति वशमा पर्छ भनेको छ। विधि रहेको छ, मन्त्र रहेको छ। मन्त्र कसरी प्रयोग गर्ने भने ओम ह्रीम श्रीम क्रीम त्रीम ठम ठम अमुरु अमुक, उस जुन व्यक्तिको नाम हो त्यो व्यक्तिको नाम लिने वशम करोति। यो मन्त्र चाहिँ तपाईले प्रयोग गरेर त्यसरी 10,000 जप गरिसकेपछि सिद्धि हुन्छ। 21 पटक पढेर तपाईले थोरै केही चिजको मासुहरू, कुखुराको, खसीको, जेसुकैको मासु होस् र पानको पातमा तपाईले राखेर खुवाइदिनु भयो भने त्यो व्यक्ति तुरुन्तै वशमा हुन्छ भनेर बताइएको छ। अर्को कुरा, अर्को मन्त्र चाहिँ म तपाईलाई दिँदैछु। अर्को मन्त्र आफ्नो श्रीमान या आफ्नो बोयफ्रेन्ड वशीकरणका लागि अति सजिलो मन्त्र हो। तपाईको पति वशीकरण सिन्दुरद्वारा है। यो मन्त्र चाहिँ तपाईले यसलाई चाहिँ विधि कस्तो छ भन्दा यो मन्त्र तपाईले पहिला 10 पटक जप गर्नुपर्छ। जप गरिसकेपछि सिद्धि हुन्छ। कुनै पनि कलियुगमा तपाईले यत्तिकै मन्त्र भन्ने बित्तिकै सिद्धि हुँदैन र कसैलाई पनि लाग्दैन, किनकि मन्त्र तपाईले सिद्धि गर्नु परेको हुन्छ। सिद्धि गरे बिना तपाईको लागि त्यो असम्भव छैन, तपाईले गर्नै सक्नुहुन्न। जतिसुकै गर्नुहोस्, तपाई एकदम शुद्ध पवित्र हुनुपर्छ। आफूले दिशा पिसाब गर्दाखेरि लगाएका कपडाहरू, जुठा कपडाहरू, राति सुतेका कपडाहरू, खानापिना खाएका कपडाहरू, यी कपडामा हुँदैन। तपाईको त्यो मन्त्र जप गर्दा छुट्टै प्रकारको कपडा, छुट्टै आसन, शुद्ध पवित्र हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईले चाहिँ बल्ल मात्र वशमा गर्न सक्नुहुन्छ भनेर यो शास्त्रमा बताइएको छ। र यो विधि गर्नु अगाडि तपाईले चाहिँ यो मन्त्रलाई 10,000 पटक जप गर्ने। जप गरिसकेपछि आवश्यकताको समयमा तोरी तोरीको तेल अनि तोरीमा चाहिँ मालतीको पुष्पहरू राखेर तपाईले जब केही दिन त्यो फुलहरूलाई कुहुन दिने अनि कुहिसकेपछि 108 पटक त्यो मन्त्र पढेर तपाईले चाहिँ आफ्नो कुनै शरीरमा अलि गोप्य पार्टमा लगाउनु भयो भने त्यो व्यक्ति वशमा हुन्छ। तपाईँको श्रीमान होस्, श्रीमती होस्, कोही या बोयफ्रेन्ड कुनै पनि। यो चाहिँ मन्त्र रहेको छ। नमो आदेश गुरुको सिन्दुर कामिया सिन्दुर नाम तेरी पति कामाख्या शिर पर तेरी उत्पत्ति सिन्दुर पढी आमुकी लगावे बिन्दी हो वश आमुक तपाईँको श्रीमानको या बोयफ्रेन्डको नाम हो के निर्बुद्ध ओम महादेव की शक्ति गुरु की भक्ति कामरू कामाख्या माई की दुहाई आदेश हाडी दासी चण्डीकी आमुक मन लाभ निकार तन पिता महादेव वाम पाद जाए लगे। यो मन्त्र चाहिँ तपाईले यसरी गर्नुभयो भने तपाई जस्तो सुकै व्यक्तिलाई पनि वशमा गर्न सक्नुहुन्छ। र यसै गरी अर्को मन्त्र मैले लिँदैछु, अर्को तपाईलाई सिकाउँदैछु। यसको पनि गलत प्रयोगहरू धारणहरू कसैले पनि नगर्नुहोला। कुनै पनि व्यक्तिलाई चाहिँ वशमा पार्नका लागि अर्को विधि, अर्को साधन चाहिँ के छ भन्दाखेरि यो मन्त्रलाई चाहिँ तपाईले विधि, यो मन्त्र पहिला 1000 पटक तपाईले जप गर्नुपर्छ। जप गरिसकेपछि सिद्धि हुन्छ है। कुनै पनि मन्त्र बिना सिद्धि तपाईले प्रयोग गरेर कहिल्यै पनि काम गर्दैन, किनकि हरेक मन्त्रहरू श्रापित छन्। त्यसकारणले कलियुगमा पहिला मन्त्र सिद्धि हुनुपर्छ, सिद्धि गर्नुपर्छ, शुद्धता अपनाउनुपर्छ। मैले पटक पटक भनेको छु। र यो विधि चाहिँ तपाईले चाहिँ बिहिबारको दिनमा कदलीको रस, सिन्दुर अनि तपाईको केही गौतपाटमा रक्त मिलाएर चाहिँ तपाईले चाहिँ यसलाई आमन्त्रित गरिसकेपछि मस्तकमा लगाउने र मन्त्र भन्ने र तपाईको जो व्यक्ति पनि वशीभूत हुन्छ। नमो मन्त्र रहेको छ, नमो महायक्षिणी मम पति वश्यम मानाय कुरु कुरु स्वाहा। यो मन्त्र चाहिँ तपाईले यसरी जप गर्नुभयो भने तपाईको 100मा 100% वशमा पर्छ। अनि अर्को त्यसलाई चाहिँ त्यति गरिसकेपछि यो मान्छे चाहिँ तपाईको जस्तो सुकै मान्छेहरू पनि वशमा पर्छ। र अनारको फुल या फल, उसको बोक्रा आदि लिएर पनि तपाईले सेतो सरसिम साथमा पिसेर तपाईले यो मन्त्र आमन्त्रित गरेर तपाईले लेप लगाएर आफ्नो गोप्य पाटमा लगाउनु भयो भने पनि तुरुन्तै वशमा हुन्छ भनेर बताइएको छ। यसै गरी कुनै पनि व्यक्तिलाई वशमा पार्नका लागि अझ अर्को मन्त्र दिँदैछु। हरेक व्यक्तिहरूलाई जस्तै सोमबार अमावस्या औँसीको दिन तपाईले चाहिँ के गर्नु पर्यो भने कुश लिनु पर्यो, कुशको आसन लिनु पर्यो, आसनमा बस्नु पर्यो। फेरि सूर्यग्रहणको दिन या नदीको किनारा अञ्जनीको वृक्ष, त्यसपछि तल बसेर यो मन्त्र जप गरिसकेपछि स्वामी वशमा हुन्छ भनेर बताइएको छ। यो मन्त्रको माला तपाईले गन्दोलीको फुलहरू अनि गुठलीको हुनुपर्छ भनेर बताइएको छ। त्यसले छिटो लाभ गर्छ भनेर बताइएको छ। मन्त्र रहेको छ ओम छद छुद छुद छादा छादा नङ। यो मन्त्र चाहिँ अलिकति गाह्रो मन्त्र छ, यसलाई तपाईले जप गर्न सक्नुहुन्छ भनेर बताइएको छ। यस्तो अवस्थामा जुनसुकै व्यक्तिलाई पनि वशमा पार्न सक्नुहुन्छ भनेर बताइएको छ है। यो मन्त्रलाई चाहिँ गलत प्रयोग नगर्नुहोला। यदि कसै मित्रहरूलाई वशमा गर्नु पर्यो या मित्रहरूले तपाईलाई दुःख दिएका छन्, शत्रु बनेका छन् भने त्यस्तो अवस्थामा पनि तपाईले विधि के गर्नु पर्यो भने गाईको गोबर लिने र त्रिकोणको चौका लगाएर उसमा 3वटा कुना बनाउने अनि कुकुमको रेखा तान्ने र बीचमा चाहिँ जसलाई वशमा गर्ने हो उसको नाम लेख्ने, सिन्दुर लगाएर एकाग्रतापूर्वक 10,000 मन्त्र जप गर्यो भने 100 मित्रहरू एकैचोटि वशमा हुन्छन्। हजुरका 100वटा साथीहरू जस्तोसुकै शत्रुत्वको भावना राख्ने व्यक्तिहरू पनि तपाईलाई चाहिँ मित्रत्वको भावना प्रकट गर्छन्। र मन्त्र रहेको छ बिनोनः त्रयोद सक्ता सतोत विष्टाङ्ग रक्तचन्दन लिप्ताङ्ग भक्तना चम सुपपर्दम। यो मन्त्र चाहिँ तपाईले जप गर्नुभयो भने तपाईको जस्तो सुकै व्यक्ति पनि व्यक्ति चाहिँ वशीकरण हुन्छ भनेर मन्त्रमा बताइएको छ। यस कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू यो मन्त्रलाई चाहिँ तपाईले उपयोग गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। र यस्तै प्रकारले म अन्य मन्त्रहरू पनि हजुरहरूको माझमा फेरि लिएर आउनेछु र जति पनि तपाईले यसलाई चाहिँ गलत प्रयोग गलत धारणले चाहिँ नगर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।